अहिले यति बेला म दर्शकवृन्द कालेबुङ जिल्ला अस्पतालको यो तपाईँको सर्जिकल वार्डको यहाँ बाहिर छु। यहाँ म किन छु भनेर भन्दाखेरि आज एउटा दर्दनाक हादसा भनौँ है, एक हिसाबको एउटा दुर्घटना घट्न गयो, वाहन दुर्घटना। जो वाहन कालेबुङदेखिको तोदे ताङतातर्फ गइरहेको थियो है, तोदे ताङता गरिबास कुमाईका प्यासेन्जरहरूलाई लाने, सामान्य रूपमा लाने गाडी हो। तर आज यहाँनिर एउटा सरकारी एउटा कार्यक्रममा आएका जति पनि अधिकृतहरू थिए, कर्मचारीहरू थिए, उनीहरूलाई लिएर जाँदै गरेको गाडी यो चित्रेदेखिको माथि है, कालेबुङदेखिको मुनि अनि चित्रेदेखिको माथि त्यहाँनिर दुर्घटनाग्रस्त हुँदाखेरि गाडीमा सवार जम्मा 11 जना थिए, ड्राइभर लगायत है। तीमध्ये 5 जना मानिसहरू यो अहिले कालेबुङ जिल्ला अस्पतालमा भर्ती भएका छन्, उनीहरूलाई एडमिट गरेका छन् भनेको पाँचजना माने रिमाइनिङ अरू जति छ उनीहरूलाई तपाईँको प्राथमिक तपाईँको चिकित्सा गरिसकेपछि उनीहरूलाई त्यहाँनिर छोडिएको छ। र यो सम्पूर्ण घटनालाई हेर्नको निम्ति अहिले हामीसित यहाँ यसै समष्टिका सभासद है, भारप्राप्त सभासद श्रीमती सिनुरा नाम्चो अहिले हुनुहुन्छ है। सम्पूर्ण कुरोलाई निगरानी माने देखरेख गरिरहनु भएको छ दिदीलाई है। अलिकति दिदी, तपाईँ यहाँ कति बेला आउनुभयो र किन आउनुभयो र तपाईँले यो घटनाबारेमा के माने जानकारी पाउनुभयो र के तपाईँले उहाँहरूलाई एसिस्ट गर्दै हुनुहुन्छ?
हजुर, नमस्ते सम्पूर्णमा। विशेष गरिकन यो गाडी म यहाँ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलको सर्जिकलको माझमा छु है। विशेष गरिकन म किन आएँ भन्दा चाहिँ मेरो चाहिँ आज प्रोग्राम कफियर सेन्ट स्टिफन स्कुलमा थियो। त्यहाँबाट फर्किँदै गर्दा मलाई हाम्रा प्योर सोल राइडर्सका भाइहरू, जति पनि भाइहरू उहाँहरू चित्रबाट फर्किँदै गर्दाखेरि उहाँले जुन इन्भाइरोमेन्ट डेको लागि उहाँहरूले काम गर्दै हुनुहुन्थ्यो। जब काम गरेर उहाँहरू फर्किँदै हुँदाखेरि चाहिँ यो दुर्घटनासँग यी प्योर सोल राइडर्सका भाइहरूसँग भेट्यो है। भेट्दाखेरि चाहिँ त्यहाँनिर एक्सिडेन्ट भइरहेको थियो। यो गाडी चाहिँ तोदे ताङताको गाडी चाहिँ ओह्रालो गएको अनि तलबाट एउटा गाडी आउँदाखेरि चाहिँ माथिको गाडी चाहिँ सायद कन्ट्रोल नभएर होला, त्यहाँदेखि पल्टेर गयो। पल्टेर जाँदाखेरि अरू चाहिँ ठिकैको इन्जुरी भएको छ अनि पाँचजनालाई चाहिँ अलिकति, एकजना चाहिँ अलिक निकै प्रशान्ति राई चाहिँ अलिक धेरै नै इन्जर भएको छ। उहाँको फोरहेडमा इन्जर भएको छ, प्लस खुट्टा चाहिँ त्यो गाडीले चेप्टिरहेको थियो अरे। अनि यी भाइहरूले, प्योर सोल राइडर्सकै भाइहरूले उहाँहरूलाई उठाइकन उहाँहरूले यहाँनिर यहाँसम्म ल्याएर आएर उहाँहरूको अहिले टेस्टहरू पनि सबै भयो, सिटी स्क्यान, एमआरआईहरू जम्मै गरिकन, एक्सरेहरू गरिकन अहिले पाँचजनालाई चाहिँ यहाँनिर भर्ना गरिरहेको छ। अनि त्यसमध्ये प्रशान्ति राईको चाहिँ अलिकति गम्भीर देखिँदैछ र पनि स्टेबलै छ भन्नुभएको छ डक्टरले। अनि यसको निम्ति
रेफर गर्नु स्थिति त छैन?
रेफर गर्ने स्थिति अहिले केही भन्नु भएन डक्टरले। अनि यसमा डक्टर पेमा हुनुहुन्थ्यो। अनि विशेष गरिकन यसको जानकारीको निम्ति हाम्रो ब्लक अफिसबाट भाइ सुशान्त एन्ड टिम आउनुभएको थियो अनि डिएम साहब स्वयं आउनुभएको थियो। अनि हाम्रो यहाँका निजी सोसल वर्कर हाम्रा बहिनी ज्योति पनि त्यहीँ उपस्थित आउनुभयो, प्लस हाम्रा प्रितम लिम्बू सर पनि हुनुहुन्थ्यो। यसरी नै सबैजनाको सहयोगमा आज हामी सक्षम बनिरहेका छौँ उहाँहरूलाई आशिष गर्नको निम्ति। अनि प्योर सोल राइडर्सकै भाइहरूले उहाँहरूको निम्ति खानाको प्रबन्ध मिलाउनु भयो। अनि मेरो तर्फबाट चाहिँ मैले चाहिँ उहाँहरूलाई सुत्नु बस्नुको सबै ब्ल्याङ्केटहरूको प्रबन्ध मिलाइसकेको छौँ। अहिले ठिकै छ। यसकारण प्रत्येकलाई धन्यवाद। अनि हजुरहरू यसरी राति पनि नभनिकन रात्रि समय पनि दिनुभएको लागि भाइ बहिनी सन्ध्या अनि ज्वाइँ नानी रतनलाई पनि म thank you भन्छु। Thank you.
हजुर, उहाँहरूको गार्जेनहरू अहिले जो एडमिट भएको छ उनीहरूको आउँदैछन्?
उहाँहरू कतिजना चाहिँ आज आउँदैछन्, कतिजना चाहिँ भोलि बिहान आउँदैछ यति टाढोबाट। अनि जो गाडीको मालिक हुनुहुन्छ पाल्देन डुक्पा, पाल्देन भुटिया, उहाँ चाहिँ सायद राति नै आइपुग्नुहुन्छ।
ड्राइभर कि मालिक भन्नुभयो?
मालिक, गाडी मालिक।
अच्छा, ड्राइभर चाहिँ कता रहेछ?
ड्राइभर अहिले तलै त्यही गाउँमा नै रहेछ, किनभने उहाँलाई केही पनि इन्जर भएको छैन।
त्यति
हजुर, उहाँलाई त्यति हजुर छैन।
त्यति खतरा छैन है?
हजुर, thank you.
हुन्छ। यहाँ हुनुहुन्थ्यो, उहाँ बोल्दै हुनुहुन्थ्यो श्रीमती सिनुरा नाम्चु, 33 नम्बर समष्टि, जुन समष्टि अन्तर्गत नै यो घटना भएको। अनि दर्शकवृन्द, म तपाईँलाई सरसर्ती आज यो दुर्घटनामा पर्नेको नाम म तपाईँलाई सुनाउन चाहन्छु है। सर्वप्रथम जो यो डिस्ट्रिक्ट हस्पिटलमा एडमिट हुनेको नाम छ है, एउटा हो सर्वप्रथम है अजय छेत्री, 38 वर्ष, उनी मेल हुन् अथवा पुरुष हुन्, उनी सामसिङ निवासी हुन्, सामसिङ निवासी अजय छेत्री। त्यस्तै प्रकारले अनामिका राई, 18 वर्ष, फिमेल हुन्, उनी दलगाउँ निवासी, गैरीबासदेखि माथि रङ्गुदेखि मुनि दलगाउँ निवासी हुन् भनेदेखिको। त्यस्तै प्रकारले जङ्गबहादुर राई, है, 42 वर्षका हुन्, उनी मेल हुन्, उनी तोदे ताङता निवासी हुन्। र त्यस्तै प्रकारले प्रशान्ति राई 34 वर्षका हुन्, उनी तपाईँको माने 34 वर्षका हुन् प्रशान्ति राई, उनी फिमेल, उनी सामसिङका निवासी हुन्। र उनी नै अहिले यो दुर्घटनामा सबैभन्दा बढी अलिकति भने उनलाई सबैभन्दा गम्भीर चोट लागेको छ। र रहेको पाँचौँ माने यहाँ एडमिट हुनेहरूमा पाँचौँ तपाईँको भिक्टिम हुनुहुन्छ रुस्तम भुजेल मेल है, उनी कुमाई निवासी हुन्। उनी यति तिन माने पाँचजना अजय छेत्री, अनामिका राई, जङ्गबहादुर राई, प्रशान्ति राई अनि रुस्तम भुजेल आज अहिले कालेबुङ डिस्ट्रिक्ट अस्पतालमा अहिले एडमिट छन् भनेदेखिको अन्य अलिकति कम्ती तपाईँको घाइते हुने अनि चोट लाग्ने र उनीहरूलाई अघि मलमपट्टि या भनौँ है फर्स्ट एड गरेर उनीहरूलाई छोडिदिएका तपाईँको आजको भिक्टिमहरूमध्येमा सुमैरा शर्मा 29 वर्षका हुन्, उनी जलढाका निवासी हुन्। सुमैरा शर्मा 29 वर्ष जलढाका निवासी हुन्। त्यस्तै प्रकारले नितु राणा 36 वर्षका हुन्, उनी गैरीबास 46 ब्लकका निवासी हुन्। त्यस्तै प्रकारले हिराज गुरुङ 42 वर्ष अनि गैरीबास 46 वर्षकै हुन् भनेदेखिको सत्यम सिलाल जो 42 वर्षका हुन्, उनी पनि गैरीबास फ्याक्ट्री लाइन भनौँ है त्यहाँका उनी निवासी हुन्। त्यस्तै प्रकारले लेलिना थापा जो महिला हुन्, उनी 34 वर्ष कुमाईका निवासी हुन्। तपाईँको नाम के हो?
मेरो जङ्गबहादुर राई।
कहाँको हुनुहुन्छ?
म तोदे ताङता गोदोक बस्ती।
गोदकको है?
हजुर।
ए अच्छा, के भएको थियो घटना चाहिँ, के भएको थियो आज?
आजको घटना हामी चाहिँ अब ट्रेनिङमा आएको, एसबिएमको ट्रेनिङमा। अनि अब ट्रेनिङ सकेर चाहिँ फर्किँदाखेरि चाहिँ अब गाडी अब अचानक एउटा उँधोबाट आउनुभयो र त्यो गाडीलाई अब साइड अब दिनुको लागि चाहिँ अब रोक्दाखेरि चाहिँ स्लिप भएर झऱ्यो। मैले चाहिँ त्यस्तो देखेँ। अब त्यहाँ चाहिँ आजको त्यो घटना चाहिँ त्यो टर्निङ पनि सानो रहेछ अनि बेसी डाउन रहेछ बाटो पनि एकदमै ओह्रालो। त्यसले गर्दा पानी पनि परिरहेको थियो र त्यसले गर्दाखेरि त्यो चिप्लेर जानुभयो गाडी। मैले चाहिँ त्यस्तो लाग्यो। अब ड्राइभरकोमा अब उहाँको हातमा हुन्छ अब गाडीको।
राइट, त्यो त ठिकै हो। तपाईँहरू चाहिँ के सरकारी कर्मचारी हुनुहुन्छ पञ्चायतको?
हामी भिबिडी
भिबिडी भनेको?
भिक्टर बर्न डिजिज भिबिडी हो। अन्त हामी चाहिँ अब पञ्चायत थ्रु नै आएको ब्लक।
यहाँ कालेबुङ चाहिँ आज तपाईँहरू किन आउनुभएको?
आज हाम्रो त्यो एसबिएमको ट्रेनिङको लागि।
एसबिएम भनेको चाहिँ स्वछ भारत अभियान है, यसको ट्रेनिङ चाहिँ कहाँनिर थियो?
हजुर, अब हजुर हजुर, स्वच्छ भारत अभियान। यहाँ माथि कोर्टको छेउमा।
यो कोर्टको छेउमा त्यहाँ थियो है।
हजुर
सायद त्यो उयसको माने ल्यान्ड रिफर्मको कन्फरेन्स हलमा होला है।
हजुर हजुर हजुर, माथिल्लोपट्टि।
यो कसले कन्डक्ट गरेको बोलाएको?
हामीलाई त यहाँ बोलाएको चाहिँ अब जोइन्ट बिडिओहरूले पठाउनु भएको हो, हामी ब्लकले पठाउनु भएको।
ए हजुर,
हाम्रो अब नाम सेलेक्सन गरेर अनि यहाँबाट ट्रेनिङ उहाँहरूले अब दिनुभयो यहाँनिर। अनि यहाँ अब हामीले राम्रैसँगले अब होइन ट्रेनिङहरू राम्रो गर्नु सक्यौँ, बुझ्नु सक्यौँ र गाउँलेलाई पनि गएर हामीले अब अवेरनेस गर्नुपर्ने विषयमा चाहिँ हामीले। हजुर
हजुर, के अरे यो गाडी जुन छ यो त तोदेको गाडी होइन, यो सिवङ भन्छ नि है, सिवङ गाडी।
हजुर हजुर, तोदे। हजुर हजुर, सिवङ।
यो त यहाँ रेगुलर यहाँ सर्भिस पनि चल्छ है।
हजुर हजुर हजुर, सर्भिस चल्छ।
ए आज चाहिँ रिजर्भ आएको थियो होला।
हजुर, आज रिजर्भ आएको थियो। हजुर,
हजुर, आज तपाईँहरू कुन कुन ग्राम पञ्चायतबाट आउनु भएको थियो? कतिवटा ग्राम पञ्चायत?
हाम्रो ग्राम पञ्चायत चाहिँ हामी तोदे ताङताबाट, त्यहाँदेखि पाटिन गोदोक अनि रङ्गु दलगाउँ पनि थियो। अनि यहाँ कुमाई सामसिङको पनि थियो।
कुमाई सामसिङ। ए है, तपाईँहरूको लगभग कतिजना आउनुभएको थियो? 10 जना?
हामीहरू हजुर 10 जना, ड्राइभर र खलासी गर्दा 11-12 जना।
12 जना जस्तो है। त्यो ड्राइभर र खलासीहरू चाहिँ ठिकै होला उनीहरू,
हजुर हजुर, हामीले देख्दा चाहिँ अब ठिकै नै हामीले देख्यौँ, तर अब उहाँहरूकैमा छ अब के कसो छ। हजुर,
त्यो बारेमा तपाईँलाई थाहा भएन है। तपाईँको फ्यामिली आउँदैछ
अहिले हाम्रो त अब तोदे ताङता बस्छ, वहाँबाट टाढो पर्छ।
होइन, खबर त भयो होला नि।
हजुर, खबर चाहिँ भयो, तर उहाँहरू अहिले आउनु सक्दैन र गाडीको मालिक चाहिँ आउनु हुँदैछ भनेर चाहिँ हामीले खबर चाहिँ पाएको छौँ।
मालिकको नाम के हो?
पाल्देन भोटिया।
तोदेकै हुनुहुन्छ है।
हजुर हजुर, तोदेकै छोपेते पाल्देन भोटिया भन्छ।
हुन्छ।
र एकछिन अगाडि मैले र अहिले हामी भर्खरै उतापट्टि मेल वार्डमा, यो सर्जिकल वार्डको मेल वार्डमा जङ्गबहादुर राई तोदे ताङताको निवासीसँग बात गऱ्यौँ, जो त्यहाँनिर एडमिट छ भनेदेखिको। अहिले यहाँ फिमेल वार्डमा दुईजना, यहाँ यता एकजना बहिनी हुनुहुन्छ, यता एकजना बहिनी हुनुहुन्छ है। र अलिक बोल्नु सक्ने यहाँ बहिनी यहाँ हुनुहुन्छ है। बहिनी, तपाईँको नाम?
मेरो नाम चाहिँ अनामिका राई हो।
अनामिका हो, कहाँबाट?
हजुर, म चाहिँ रङ्गु दलगाउँबाट। रङ्गु दलगाउँबाट हो।
दलगाउँबाट। ए अँ, दलगाउँबाट। अँ हजुर, भन्नुहोस् न, तपाईँलाई अहिले कस्तो छ?
हजुर, म चाहिँ अहिले अलिकति भए पनि ठिकै नै छु होइन।
अलिक सन्चो सन्चो नै छ है?
हजुर, मलाई त त्यस्तो त तर लागेन, ठिकै नै छु, सन्चै छु।
हजुर। ए तपाईँको घरबाट गार्जेनहरू आउँदैछ?
मेरो चाहिँ आउनु भएको छैन, बाहिर हुनुहुन्छ मेरो चाहिँ हस्बेन्ड।
अच्छा। हजुर।
घरमा चाहिँ मेरो सासू र नानी मात्रै हुनुहुन्छ।
तपाईँहरू चाहिँ आज यहाँ कालेबुङमा किन आउनुभएको थियो?
आज चाहिँ हाम्रो चाहिँ यहाँनिर जिपी वाइजबाट चाहिँ त्यो भिएसटी उयोलाई चाहिँ एसएचजी वर्करहरूलाई लिएर चाहिँ एकजना उयो एसबिएम ट्रेनिङ थियो, त्यसको लागि।
के भन्नुभयो? एसएससी स्वछ भारत अभियान।
एसबिएम ट्रेनिङ, हजुर, त्यसको लागि चाहिँ हामीलाई ट्रेनिङ बोलाउनु भएको थियो।
तपाईँहरू चाहिँ के को कर्मचारी हुनुहुन्छ, के को पञ्चायत कर्मचारी हुनुहुन्छ कि?
हजुर, हामी चाहिँ भेक्टर बोर्न थियो, भेक्टर बोर्न सर्वे टिम हो हामी चाहिँ।
अच्छा।
हजुर, अन्त आएको थियो त्यसको लागि चाहिँ।
हजुर, त्यसको लागि तपाईँहरू आउनुभएको थियो होइन?
हजुर हजुर हजुर, त्यसको लागि चाहिँ आएको।
त्यहाँनिर तपाईँहरू कतिजना गाडीमा 10-12 जना कतिजना थियो होला?
हामी 11 जना थियो।
11 जना थियो है।
हजुर।
अच्छा, यो घटना जुन जब भयो नि, अन्त माने के कस्तो खालको भएको भयो है, तपाईँलाई अलिकति घटनाको बारेमा के बताउनु सक्नुहुन्छ?
के भन्नु,
माने जाँदाखेरि एक्सिडेन्ट कसरी भयो?
एक्सिडेन्ट चाहिँ अब त्यहाँनिर म त तर अब म चाहिँ त्यस्तो म त फोन हेर्दै जाँदै थिएँ होइन। अब तलबाट चाहिँ एकैचोटि कालिएको सुनेँ मैले चाहिँ सोचेँ अब केही भयो होला, जिस्किँदै गएको होला भनेर सोचेँ म चाहिँ। अन्त यतापट्टिबाट चाहिँ लास्टमा उयो हुँदाखेरि चाहिँ अब गाडी एक्सिडेन्ट भएको रहेछ। अब अचानक त्यस्तो हुँदा त अब केही उयै भएन।
राइट, त्यस्तो भयो है।
हजुर
अहिले ट्रिटमेन्टहरू त तपाईँको सबै राम्रै हुँदैछ है?
हजुर, सबै नर्मलै छ।
अहिले तपाईँ ठिकै हुनुहुन्छ। अलिक सबभन्दा बेसी चाहिँ प्रशान्ति राई उहाँ हो, बहिनी हो।
हजुर,
उहाँ चाहिँ कहाँको हो?
दिदी चाहिँ सामसिङको हुनुहुन्छ।
ए, सामसिङको बहिनी हो। ए अच्छा, बहिनी तपाईँ बोल्नु सक्नुहुन्छ? अलिक तपाईँलाई अलिक कस्तो अलिक आराम छ बहिनी?
हजुर, अहिले अलिक आराम छ भन्दा नि यो खुट्टा चाहिँ अलिअलि दुख्दैछ कि, तर अघि हेरी त निकै आराम छ।
ए हजुर। तपाईँ कुन सिटमा बस्नुभएको थियो, अगाडि पछाडि?
म लास्ट सिटमा बसेको थिएँ।
ए, लास्ट सिटमा बस्नुभएको थियो।
हजुर।
सवारी गाडी हो है। अहिले त तपाईँको गार्जेन आउँदैछ?
हजुर, आउनुहुँदैछ।
ए, बात भयो होला।
हजुर।
ए हो, हुन्छ। तपाईँको है एउटा छिटो जाति होस् तपाईँलाई, हामी सबैले उयो गर्छौँ, कामना गर्छौँ। हुन्छ है बहिनी, तपाईँहरू छिटो जाति हुनुहोस् है। र यो मेल फिमेल वार्डकोमा जो दुईजना है बहिनीहरू हुनुहुन्छ, तीमध्ये अनामिका राई अलिकति भए नि स्वस्थ देखिन्छ भनेदेखिको प्रशान्ति राई नै होइन, राई जो हुनुहुन्छ ऊ कहाँको भन्नुभयो? सामसिङको हुनुहुन्छ है। उहाँ चाहिँ अलिकति पनि उहाँलाई अलिकति सिरियस नै, अब सिरियस अलिक पनि गम्भीर नै चोट लागेको छ, तैपनि खतरादेखि भनेदेखिको कहीँ न कहीँ उनी अलग छन् भन्ने कुरो यहाँबाट पनि उहाँकोबाट अनि कहीँ न कहीँ डक्टरकोबाट, डक्टरको सूत्रबाट पनि हामीलाई थाहा लागेको छ। र अन्त्यमा है दर्शकवृन्द, तपाईँहरूलाई बताउनु पर्दा यो सम्पूर्ण घटनाहरूको बारेमा अब तपाईँले यतिको रिपोर्ट हेरिसकेपछि तपाईँले बुझ्नुभयो। र यसलाई एउटा बिट मार्नको निम्ति भन्नुपर्दाखेरि आज यहाँनिर जिल्ला पाल कार्यालय या भनौँ खण्ड विकास कार्यालयद्वारा स्वच्छ भारत अभियानलाई लिएर है कालेबुङमा एउटा तपाईँ सचेतना भनौँ है, एउटा ओरिएन्टेसन प्रोग्रामको यहाँनिर आयोजना गरेको थियो। Kalimpong land and land reform कार्यालयको त्यहाँनिर प्रेक्षागृहमा या भनौँ त्यहाँ सभागृहमा। र त्यसकै निम्ति तपाईँको यता कालेबुङ खण्ड 3 अन्तर्गत जम्मा 5वटा ग्राम पञ्चायत क्षेत्रहरूबाट त्यहाँका जति पनि अधिकृतहरू कर्मचारीहरू थिए उहाँहरूलाई बोलाइएको थियो है त्यो तपाईँको जागरुकता कार्यक्रममा। र त्यसमा तपाईँको कुमाई सामसिङ भइहाल्यो, रङ्गु जिपी भइहाल्यो, कुमाई सामसिङ जिपी र रङ्गु जिपी, पाटन गोदक जिपी, उता तपाईँको तोदे ताङता जिपी, यी सम्पूर्ण जिपीहरूका प्रतिनिधिहरू एउटा कर्मचारी तर प्रतिनिधिको रूपमा उहाँहरू लिएर आएको गाडी सिवङ जो कालेबुङमा है, कालेबुङ टु तोदे है डेली खेप्ने गर्दछ। तर आज चाहिँ यो गाडी तपाईँको उयसमा आएको थियो, रिजर्भमा आएको थियो है। यी कर्मचारीहरूले लिएर गाडीको नम्बर अघि मैले भनिहालेँ, WB 76 6442 यो नम्बर हो, जसको माथि सी छ, सिवाङ छ है, सिवाङ माथि। यो गाडीमा चाहिँ उहाँहरू जब फर्किरहेको बेलामा टिस्टा चित्रेदेखिको माथि त्यो लुपदेखि पनि केही माथि त्यहाँनिर अचानक दुर्घटनाग्रस्त हुँदाखेरि यी मानिसहरू, यत्र मानिसहरू घाइते हुन पुगे है। तर एउटा के भनेदेखिको एउटा अलिकति राम्रो पक्ष चाहिँ, राम्रो कुरा चाहिँ के छ भनेदेखिको आज अहिले हामीले प्रत्येक तपाईँको भिक्टिमहरू भनौँ है, पीडितहरू छन्, उहाँहरूलाई बेड बेडमा गएर हामीले हेऱ्यौँ, कसैलाई पनि यहाँबाट रेफर गर्नुपर्ने स्थिति चाहिँ त्यहाँनिर देखिएन। एकजना कुमाईका तपाईँको लेडी जो हुनुहुन्छ है, बहिनी हुनुहुन्छ कुमाईका नभएर उनी त प्रशान्ति राई सामसिङ निवासी हुनुहुन्छ है, भनेदेखि उनी 34 वर्षका हुन्। उनलाई चाहिँ अलिक बेसी चोट लागेको छ, तैपनि उनी खतरादेखि बाहिर छिन् र सम्भवतः भोलि पर्सि उहाँको ट्रिटमेन्ट भइसकेपछि उहाँहरूको छुट्टी हुनेछ। र यो जुन तपाईँहरूको समक्षमा यो मैले रिपोर्ट मैले के प्रस्तुत जुन मैले प्रस्तुत गरेँ है, जति पनि विशेष गरी यो तोदे ताङता जलढका गैरीबास रङ्गु त्यति टाढोबाट है, सुदूर ठाउँबाट यात्रा गरेर आएका जो सरकारी काममा आएका मानिसहरू आज फर्किँदाखेरि जुन प्रकारको उनीहरूको है एउटा दुर्घटना भयो है, कुरा यति नै हो। कोही पनि खतरादेखि बाहिर छन् है, जति पनि छन् खतरादेखि बाहिर छन्। एकजना मात्र खतरा माने अलिकति पनि उनलाई गम्भीर चोट लागेको छ, तर चिन्ता मान्नुपर्ने त्यस्तो कुरो केही छैन भनेर।